सभामुख महोदय, कञ्चनपुरको बेलौरीमा नेपालीसँग लाल पूर्जा भएको जग्गा भारतमा पर्ने गरी सीमाङ्कन गरिएको छ। नापीटोली प्रमुख सुदर्शन धामीले केन्द्रबाट दिइएको नक्साअनुसार सीमाङ्कन गरेको बताए। के केन्द्रले नेपाली भूमि भारतमा पर्ने गरी नापी नक्सा गर्नु भनेर पठाएको हो? यस विषय नेपाल सरकारले सदनलाई जानकारी दिनु आवश्यक छ। र झापाको कोरबारीमा पनि मन्जु शाह, मनकुमारी पुर्कोती लगायतको नेपाली भूमि भारतमा परेको छ। टनकपुर बाँध बनाउन 577 मिटर लम्बाइ 2.99 हेक्टर नेपाली भूमि पूर्वी तटबन्ध बनाउनको लागि प्रयोग गरिएको थियो र अहिले त्यसबेला बाँधको बीचमा नेपालको झन्डा पनि थियो। बाँधको वारी गाडी रोकेर नेपालीले बाँध हेर्न पाउने थियो। अहिले बाँधको पूर्वतिर पूर्वी तटबन्धको वारी भारतले कालो पत्र सडक निर्माण गरेर नेपालीको गाडी रोकेको छ र ब्रह्मदेव बजारसम्म अतिक्रमण हुने हो कि भनेर स्थानीय जनता चिन्तित छन्। स्थानीय प्रहरी चौकीमा 23 दरबन्दी भएकोमा 7 जना मात्र उपस्थिति छ र सीमाङ्कनमा ब्रह्मदेव बजार नै जाने हो कि भनेर स्थानीय जनता चिन्तित छ। यो कञ्चनपुरमा जस्तै बेलौरीमा जस्तै यस विषय सरकारको ध्यान जाओस् र नेपालले टनकपुर बाँधमा निर्धक्कसँग हेर्न पाउने व्यवस्था हुनु आवश्यक, नेपालीले हेर्न पाउने व्यवस्था हुनु आवश्यक छ। र शारदा बाँध पनि नेपालको भूमिमा बनेको, त्यसबेला पूर्वी भागको लागि 50,000 रुपियाँ क्षतिपूर्ति दिएको, 70 वर्षपछि उक्त बाँधको म्याद सकिने र नेपालकै भूमि हुनुपर्नेमा र अहिलेसम्म नेपालीले बाँध हेर्न समेत भारतीय एसएसबीलाई गाडीको नम्बर र चालकको नाम टिपाएर मात्र जान पाउने, तर भारतीयहरू आफ्नो गाडी र चालक खुरुखुरु नेपालतिर ल्याउने र नेपाल सरकारलाई टिपाउनै नपर्ने। यो के दुई देशको समानताको सन्धि भनेको यही हो? नेपाल सरकार के हेरेर बसेको छ? र लिम्पियाधुरा दाबी गर्नुपर्ने हो नेपाल सरकारले, दाबी गर्यो कालापानी 35 किलोमिटर वर। नेपाल सरकार किन यति थरथर काँपेको हो? र काला पानी दाबी गर्ने परराष्ट्रको अधिकारीको नामै छैन वक्तव्यमा, एउटा सिग्नेचरले पुग्छ, छाप चाहिँदैन, दर्जा चाहिँदैन। त्यसकारण यो विषय पनि सरकारले अन्तर्राष्ट्रिय अदालतमा मुद्दा उठाउनुपर्छ। लिम्पियाधुरा नेपालकै हो भनेर भारतले दुई पटक पत्र पठाएको हो, भारतले वार्ताको निम्ति चासो देखाएको छैन। सरकार के गर्दैछ? 6-6 महिना भयो। र कोरोना भाइरस नियन्त्रणको लागि खुल्ला सीमामा लगत राख्ने र अत्यावश्यक मान्छे मात्र पठाउने गरी बन्दोबस्त गर्नुपर्छ। अहिले सरकारले 41 स्थानमा त्यस्तो हेल्प डेस्क राखिएको भने पनि टनकपुर बाँध र शारदा बाँधबाट आवतजावत खुल्लम खुल्ला भइरहेको छ, त्यहाँ कुनै रेकर्ड राखिएको छैन, हिजो अस्तिको कुरा हो। र पशुपति नगर, काँकडभिट्टा, जोगबनी र जलेश्वर लगायतका नाकामा पनि कुनै चेक जाँच भइरहेको छैन आजसम्म। र पेट्रोलियम पदार्थको मूल्य घटेपछि सरकारले तत्काल पेट्रोलियम पदार्थको मूल्य घटाउनु पर्ने हो, किन घटाइएन? धन्यवाद।
मान्य श्री इन्दु कुमारी शर्मा, समय 3 मिनट।
सम्मान्य सभामुख महोदय, मैले बारम्बार यो गरिमामय सदनमा नागरिकताबारे यो सदनको ध्यान आकर्षण गराउँदै आएकी छु, तर 1.5 वर्षदेखि नागरिकता विधेयक राज्य व्यवस्था समितिमा अल्झेर बसेको छ। सभामुख महोदय, नेपालको संविधान 2072 को भाग 2 धारा 10 मा कुनै पनि नेपाली नागरिक नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित हुने छैन भनिएको छ। तर आज संविधानले दिएको अधिकार कार्यान्वयन नहुँदा लाखौं नेपाली आमाका सन्तानहरू आफ्नै मुलुकमा शरणार्थी जीवन बाँच्न बाध्य परिएका छन्। नेपालको संविधानको मौलिक हक र कर्तव्य धारा 16(1 मा प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने अधिकार हुनेछ भनिएको छ। तर आज लाखौं नेपालीको नागरिकता नपाएका कारण शिक्षा, स्वास्थ्य, रोजगारबाट वञ्चित भएका छन्। सभामुख महोदय, यो विधेयक पास नहुँदा योग्यता, क्षमता र उत्कृष्ट नम्बर ल्याई पास भएका विद्यार्थीहरू एमबीबीएस, प्राविधिक तथा उच्च शिक्षाबाट पढ्नबाट वञ्चित भएका छन्। यिनीहरूको उज्जवल भविष्यसँग खेलवाड भइरहेको छ। आज हजारौं गैर नेपालीहरूले दोहोरो नागरिकता प्रयोग गरिरहेका छन् भने कोही नेपाली आफ्नै माटोमा जन्मिएका हुर्किएका नेपाली आमाका सन्तानहरू अनागरिक भई बाँच्नु परेको छ। सभामुख महोदय, मैले यो सदनमा आउने क्रममा बाटोमा एउटा पर्स फेला पारेँ। त्यो पर्स खोलेर हेर्दा त्यहाँ दुईवटा नागरिकता रहेछ। एउटा नेपाली नागरिकता छ, एउटा भारतीय नागरिकता छ। यो दुईवटा नागरिकता भएको दोहोरो नागरिक एउटै व्यक्ति हो। यो नागरिकता चाहिँ मैले फेला पारेको छु र नेपाली नागरिकता व्यक्ति एउटै परिचय पत्र भएको यो उदाहरण मात्रै हो सभामुख महोदय। यसले पुष्टि के गर्छ भने नेपालमा दोहोरो नागरिकता लिएका संख्या ठुलो रहेछ र अनुमान पनि लगाउन सकिन्छ। दोहोरो परिचय पत्र भएको प्रमाण म सम्माननीय सभामुख मार्फत नेपाल सरकारलाई बुझाउन चाहन्छु। साथै नेपाल सरकारले दोहोरो नागरिकता लिएकाहरूको कडाइसँग छानबिन गरी उच्च स्तरीय आयोग गठन गरी दोषी नागरिकलाई दिलाउने र जिम्मेवार कर्मचारीलाई दोषी नागरिक जो लिने र जिम्मेवार कर्मचारी जसले यो नागरिकता दिलाएको छ त्यसलाई कडाभन्दा कडा कारबाही गरियोस् भनी म यही सदनबाट गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, यदि राज्य व्यवस्था समितिमा यदि यो नागरिकता विधेयकको सहमति जुट्न सकिएको छैन, यसमा राजनीतिक सहमति हुन सकिएको छैन भने यसलाई छिटोभन्दा छिटो सदनमा ल्याइयोस् र सदनबाट छलफल गरी यसलाई यही सहमति जुटाइयोस् भनी गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। नेपालको संविधान अनुसार नेपाली आमाका सन्तानहरूलाई तुरन्त नागरिकता प्रदान गर्न यिनीहरूको भविष्य सुनिश्चित गरियोस् र यिनीहरूको भविष्यमा खेलबाड गर्न बन्द गरियोस् भन्दै उच्च शीर्ष राजनीतिक नेतृत्वगण, नेपाल सरकार र राज्य व्यवस्था समितिको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य श्री डिला सङ्ग्रौला पन्त, समय 3 मिनेट।
सम्मान्य सभामुख महोदय, राष्ट्रको पहिचान मुलुकको समृद्धि र जनताको सम्पन्नतासँग गाँसिएको हुन्छ। तर सिंहदरबारको कुर्सीमा बसेर राप र तापमा रमाउनेहरू न जनताको सम्पन्नता र समृद्धि गर्न सकेका छन्, त न त यो मुलुकमा मौलाएको भ्रष्टाचार र भ्रष्टाचारीलाई कारवाही गर्न सकेका छन्। यो मुलुकको विडम्बना नै जस्तो मलाई लाग्छ। अर्कोतर्फ सभामुख महोदय, हामी एउटा आतङ्कमा छौँ, त्रसित छौँ। कोरोना भाइरस अर्थात् कोभिड-19 को भयावह विश्वव्यापी छ। हरेक सङ्क्रमित राष्ट्रहरूले अथवा नलागेका राष्ट्रहरूले पनि यसबारेमा सजगता अपनाएका छन्, आफ्ना जनतालाई सुरक्षित रहन अपिल गरिरहेका छन्। मलाई लाज लाग्छ भन्नै पर्छ। मैले सुने हाम्रा स्वास्थ्य मन्त्रीज्यूले नेपाली जनतालाई अपिल गर्नुको साटो अब विदेशबाट आएकाले क्वारेन्टाइनमा आफै बस्नु पर्यो, आइसोलेसनमा आफै बस्नु पर्यो, सरकारले राख्न सक्दैन भन्दै गर्दा आज नेपाली जनता त्रसित छन्। यो मुलुकका स्वास्थ्य मन्त्रीले गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिने अधिकार छैन। म ध्यान आकर्षण गराउन चाहन्छु सभामुख महोदय। अर्कोतर्फ आज यो कोरोना भाइरस सँगसँगै खाद्यान्नको अभाव भएको छ। आज ग्यासको अभाव छ, औषधिको अभाव छ, सिटामोल पनि पाइँदैन, सेनिटाइजर पनि पाइँदैन, मास्क पनि पाइँदैन। यो अवस्थामा मुलुक छ। एकातर्फ उत्तरमा चीन, दक्षिणमा भारत, इन्डियामा पनि आइसकेको खुला सिमानाको बीचमा नेपाल छ। यो डरलाग्दो कोभिडसँग हामी कसरी लड्ने त्यसबारेमा सरकारले नेपाली जनतालाई आश्वस्त पारेर खाद्यान्नको अभाव हुन नदिन तत्काल त्यो व्यवस्था गर्नुपर्छ। म ध्यान आकर्षण गर्न चाहन्छु। अर्को कुरा सभामुख महोदय, भर्खरै पूर्वाधार विकास करको नाममा 5मा 10 बनाइँदा आज नेपाली जनता करको मारमा छ। कर हेर्दा के छ भने धनीको लागि यो कर पोषण भएको छ, गरिबको लागि यो कर शोषण भएको छ। यसतर्फ पनि चाहिँ सरकारले ध्यान दियोस्, नेपाली जनता करको मारमा नरहुन्। र अर्को कुरा सभामुख महोदय, काठमाडौँ उपत्यकामा धेरै जनतालाई पानीको आपूर्तिको लागि लिच्छवीकालीन मल्लकालीन समयमा निर्माण भएका धाराहरू अहिले लोप हुँदै गइरहेका छन्, अतिक्रमणमा परेर हराइरहेका छन् सभामुख महोदय। त्यसैले गर्दा ती धाराहरूको सुरक्षा, त्यसको संरक्षण सरकारले गर्नुपर्छ। म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य श्री उमाशङ्कर अरगरिया।
सभामुख महोदय, सामान्य सभामुख महोदय, बीतल साल धनुषा जिल्ला और सिरहा जिल्ला के बीच में है जे कमला नदी छै से धनुषा जिल्ला के मल्हनिया ल बीतल साल बाढ़ि से क्षतिग्रस्त कऽ देलकै बान्ह के, बान्ह टूटि गेलै आ ओहिसँ दसो गाँव प्रभावित भेलै। इनरबा सबके तऽ बस्ती दहा गेलै। सरकार अखन तक क्षतिपूर्ति के व्यवस्था तऽ करबे नहि केलकै, साथ साथ भेलै कथी जे अखन तक आइ फागुन 29 गते छै, चैत बैसाख के बाद फेर सब वर्षा के संभावना है और बाढ़ के संभावना है और उ 10 गांव में कमला बगतै और ओहि लऽ के जनजीविका सुरक्षित नहीं हेतै, ओहि लऽ के बस्ती सुरक्षित नहीं हेतै। ताहि चलते सरकार के गंभीर रूप में ध्यान आकर्षण करबऽ चाहबै अविलंब जे कमला नदी के जे ओ बान्ह छै मल्हनिया ला टूटल, से अविलंब रूप से बान्ह के सरकार व्यवस्था कयल जाय और साथ साथ ओहिसँ इनरबा, खौजरी, बलहा, कठाल ई गांव सब ओहि बाढ़ि के चपेट में एतै और नदी कमला नदी ओहि गांव में बहऽ लगतै। ताहि दुआरे सरकार से जोरदार मांग करै छियै जे अविलंब धनुषा जिला के मल्हनिया में पड़ऽ वाला बान्ह के अविलंब रूप से बान्ह के व्यवस्था सरकार के तरफ से होय, से जोरदार मांग करऽ चाहै छी। धन्यवाद।
मान्य श्री निरा देवी जैरू, समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम हिजो मात्रै उपप्रधानमन्त्रीज्यूको संयोजकत्वमा सर्वदलीय मिटिङ बसेर कोभिड-19 कोरोना भाइरसको विषयमा जुन एकरूपता सहमति भएको छ त्यसका निम्ति सरकारलाई धन्यवाद भन्नुपर्छ। तर यद्यपि यसो हुँदाहुँदै पनि विश्वमा फैलिएको कोरोना भाइरसको बिगबिगीले नेपालमा पनि समस्या देख्न सकिन्छ भन्ने आकलन गरेर हाम्रो काठमाडौँमा रहेको या विभिन्न क्षेत्रमा रहेका खाली स्कुल विद्यालयहरू र विभिन्न त्यस्ता क्षेत्रहरू क्वारेन्टाइनको तयारी गरेर राख्न समेत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र अर्को कुरा, उद्योग वाणिज्य आपूर्ति मन्त्रीज्यूले पटक पटक बोलिसक्नु भएको छ, कालाबजारी अन्त्य गर्छौँ, कोरोना भाइरसका नाममा कसैले पनि कालोबजारी गर्न पाइँदैन भन्दा भन्दै पनि जुन बजारमा बिगबिगी देखिएको छ त्यसको अझै नियन्त्रणका निम्ति पनि सरकारको ध्यान आकर्षण होस् भन्ने चाहन्छु। म यसै सन्दर्भमा हिजो मात्रै काठमाडौँ बालाजुमा जुन दर्ता भएको छ दिपा नेपालीको जातीय छुवाछुतको केस, जुन कृष्ण बिडारीज्यू दोलखामा प्रशासकीय अधिकृत हुनुहुन्छ, त्यो राम्रो सुरुवात गरेको छ सरकारले। गृह मन्त्रालयलाई धन्यवाद भन्न चाहन्छु। तर यो राम्रो सुरुवातको सँगै आजीवन नेपालमा रहेका 60 लाख दलितहरूले यो कोरोना भाइरस भन्दा पनि अति डरलाग्दो जातीय छुवाछुतलाई बोकेर कति दिन बाँच्ने भन्ने बेला सरकारले कृष्ण बिडारी उनका श्रीमतीलाई नियन्त्रणमा लिएर जुन कामको सुरुवात गरेको छ त्यसका निम्ति धन्यवाद भन्दै आजैका दिनदेखि जसरी छाउपडी गोठ भत्काइने अभियान सुरु गरियो, यसलाई पनि आजका दिनदेखि सरकारले अब कुनै पनि नेपालीले जातका आधारमा बाहिर बस्नु नपरोस् भनेर सुरुवात गरोस् भन्ने सुझाव पनि राख्न चाहँदै दलितहरूको 60 दशकको अभियान पश्चातको एउटा संवैधानिक व्यवस्थाले आयोग गठन गरिएको थियो। आज दलित आयोग नहुँदा अजित मिजार जस्तो मृत्युवरण गरेका व्यक्तिको लास टिचिङ हस्पिटलमा अहिले छ। दलितका विभिन्न समसामयिक विषय उठान गर्ने दलित आयोगको पद रिक्त हुँदा दलितहरूलाई कसरी अगाडि जाने भन्ने त्यो समुदायसम्मलाई समस्याले परेकाले कारणले यथाशीघ्र यसको पुनर्गठन गरिएर पदाधिकारी पूर्ति गरियोस् भन्नेसम्म माग राख्दै र मैले फेरि पनि भने सरकारले राम्रो गरेको छ। संवैधानिक व्यवस्था अनुरूप प्रदेश र सङ्घमा 61 जना 6682 वडामा दलित महिलाहरू अहिले निर्वाचित भएका छौँ। तर त्यसो हुँदा त्यसो हुँदा पनि जातीय रूपले कोठा पाएनौ, डाक्टर पनि दलित, इन्जिनियर पनि दलित भन्दा संवैधानिक व्यवस्थालाई नै चुनौती दिन्छ। आज हामी संसारमा उत्कृष्ट संविधान भनिरहँदा एउटा जाति समुदायले मलाई कोठा दिनु परोस्, मेरो पेसा चलाइदियोस् भन्दा यो सरकारलाई नै चुनौती दिने कुरा रहन्छ। यसप्रति गम्भीर ध्यान आकर्षण होस्। कृष्ण बिडारी दोलखाको प्रशासकीय अधिकृत भएकाले यस्ता खाले व्यक्तिले नै दुत्साह गर्छन्, किनभने यो केस दर्ता गर्न काठमाडौँमा डिएसपी साहब मानिरहनु भएको थिएन,
मान्य सदस्य, समय सकियो, अब टुङ्ग्याउनुहोस्।
मानिरहनु भएको थिएन। त्यो केस 3.5 दिनसम्म दिपा नेपाली जाँदै फर्किँदै गर्नुभएको थियो। जब सिंहदरबारबाट किन दर्ता भएन भनेर सोद्धा निवेदन लेख्न जान्नु भएन भनिएको थियो। त्यसो भए सिंहदरबारमा पठाइदिनुहोस्, हामी लेखिदिन्छौँ भनेपछि मात्रै दर्ता भएको छ। त्यसैले छुवाछुतका मारमा परेका दलितहरूले निवेदन लेख्न जान्नु पर्दैन, राज्य सजग छ।
टुङ्ग्याउनुहोस्, अब टुङ्ग्याउनुहोस्।
जुन कुरा गरेको छ त्यसका निम्ति धन्यवाद भन्दै आजका दिनदेखि छुवाछुत सम्बन्धी अन्त्य गर्नलाई 753वटा स्थानीय तहलाई सरकारले सचेत गराओस्। अब 60 लाख दलितले म छोइए भन्नु नपरोस् भन्ने कुराको माग राख्दै बिदा हुन्छु। धन्यवाद।